प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सरकारको खबरदारी गर्न काङ्ग्रेसले गर्यो देशव्यापी प्रदर्शन, स्वास्थ्य सुरक्षाका मापदण्डको भने व्यवस्था। अवैध नदी दोहन रोक्न बाँकेमा हतियार सहितको फौज तैनात, सिडिओलाई नै हटाउन कारोबारीको दबाव। नेपाल भारत सीमानाका बन्द भए पनि काकडभित्तामा ओहोर दोहोर गर्नेको भिड, सुरक्षा सावधानीमा हेलचक्राई। र सिद्धिचरण राजमार्ग मिचेर घर टहरा बनाउने होड, स्थानीय भन्छन् मुआब्जा पाए जग्गा छाड्छौँ। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक लोकल कुखुराप्रति किसानको आकर्षण सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
Corona virus संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1700 नाघेको छ। आज 18 जना थपिएपछि मृतकको संख्या 1716 पुगेको छ। तीमध्ये 495 जनाले मङ्सिर लागेपछि ज्यान गुमाएका हुन्। काठमाडौँ उपत्यकामा मात्र 677 संक्रमितको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 5423 नमुना परीक्षण गर्दा 821 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये 333 जना उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,49,000 नाघेको छ। तीमध्ये 95% संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 11,000 हाराहारी छ। तीमध्ये 7,300 घरमै छन्। 273 जनाको आइसियु र 54 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। विश्वव्यापी कोरोना भाइरसको संक्रमण फैलिएर मानिस मानिस बीचको भौतिक दूरी कायम गर्नुपर्ने बेलामा सावधानीको यो नियम पालना गर्न सिकाउने तहबाटै यसको पटक पटक उल्लङ्घन भइरहेको छ। यसको ताजा उदाहरण हो प्रमुख प्रतिपक्ष काङ्ग्रेसले आज देशभर एकसाथ गरेको सडक प्रदर्शन। सत्तारूढ दल नेकपाका दुई गुटले गरेको गुटभेला र राजावादीले देशका विभिन्न भागमा गरेको विरोध प्रदर्शनले स्वास्थ्य सुरक्षाका मापदण्डको धज्जी उडाएको छ।
सरकार सबै क्षेत्रमा असफल भएको भन्दै काङ्ग्रेसले खबरदारी स्वरूप सोमबार 77वटै जिल्लामा विरोध प्रदर्शन गर्यो। काङ्ग्रेसको यो प्रदर्शन हेर्दा कोरोना भाइरसको संक्रमण एकादेशको कथा भइसकेको छ। दिनानुदिन फैलिरहेको कोरोना भाइरसको संक्रमण र यसबाट सिर्जित परिस्थितिलाई पुरापुर व्यवस्था गर्दै काङ्ग्रेसले गरेको यो भिडभाडले संक्रमण फैलिन बल पुग्ने कुरामा शङ्का छैन। सरकार कोरोना भाइरस नियन्त्रण गर्न असफल भयो, भिडभाड नियन्त्रण गर्न सकेन भनेर आरोप लगाउने काङ्ग्रेसले नै यसरी भिड जम्मा गर्नुलाई के भन्ने?
यो त हाम्रो बाध्यता, हामीले त धेरै समय हेऱ्यौँ। अब कोभिड पनि यो 8 महिना भइसक्यो, हेर्नुहोस् 8 महिना भइसक्यो। त्यो खालि चाहिँ त म चाहिँ यो भौतिक दूरी कायम गर्ने भन्ने, लकडाउन कायम गर्ने भन्ने, तर चाहिँ खालि यसको नियन्त्रणमा सरकार पूर्ण असफल भएको, औषधि उपचारमा समेत सरकार चाहिँ पछि पन्छिन खोज्ने देखिराखेको छ नि त। त्यस कारणले गर्दाखेरि यो प्रतिपक्षको हैसियतबाट त हामीले धेरै सरकारलाई सुझाव दिएको।
यसैगरी सत्तासीन दल नेकपा पनि आफैले बनाएका स्वास्थ्य सुरक्षाका मापदण्ड पालन गरिरहेको छैन। विभिन्न बहानामा गुटका भेला, बैठक, सभा समारोह गरेर मौजुदा नियम कानुन र मापदण्डको पुरै व्यवस्था गरिरहेको छ। गाउँ गाउँमा रहेका सर्वसाधारण नागरिकलाई कोरोना भाइरसको संक्रमणबाट जोगिन यो गर र उ गर भनेर सिकाइरहेका देशका ठूला दल नै उदाहरणीय बन्न सकिरहेका छैनन्।
ठुल्ठुलो गुटगत भनौँ मिटिङहरू, गुटगत भेलाहरू भएकै छैनन्। तर केसम्म चाहिँ हो भने अब यति बेला चाहिँ केन्द्रमा अलिकति स्थिति चाहिँ अलि भनौँ तनावपूर्ण भएकोले गर्दाखेरि र खबरदारी मिटिङहरू चाहिँ सचेतताको मिटिङहरू चाहिँ सामान्य बस्ने गरेको छ।
कोरोना भाइरसको संक्रमण निषेध पार्न खोप बनेको भए पनि नेपालमा यसको प्रयोग सुरु भएको छैन। खोपको सहज उपलब्धता नहुन्जेल यसबाट जोगिन भौतिक दूरीका साथसाथै स्वास्थ्य मापदण्ड पालन गर्नु अनिवार्य छ। सत्ता र प्रतिपक्षको मात्र होइन, नागरिक समाजका नाममा राज संस्था स्थापनाको माग गर्दै भएका प्रदर्शनले कोरोना भाइरसको संक्रमणलाई मलजल पुर्याएको छ।
मान्छेहरू खुलेआम घुम्छन्, भिडभाड गर्छन्, मास्क प्रयोग गर्दैनन्। त्यस कारणले मास्क प्रयोग गर्न चाहिँ जरुरी छ। यो मास्क प्रयोग गर्दाखेरि चाहिँ खोक्दाखेरि बोल्दाखेरि जुन ड्रपलेट इन्फेक्सनहरू आउँछ हामीले, त्यसले केही हदसम्म त्यसले चाहिँ भाइरसलाई रोक्छ त्यसले। र हामीले डिस्टेन्स मेन्टेन गऱ्यो भने त्यसबाट बच्न सक्ने धेरै चान्सहरू हुन्छ।
राजनीति देशको मूलनीति हो। मूलनीति बनाउने र कार्यान्वयन गर्ने तहका नेताबाटै देशलाई कोरोना भाइरस संक्रमणको महामारीतर्फ धकेल्न भइरहेका असावधानीलाई के भन्ने? भाइरसको संक्रमणले भविष्यमा भयावह रूप लियो भने यसको जिम्मा कसले लिने? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा महेश केसी, रुकुम पश्चिम।
विश्व नै कोरोना महामारीसँग जुधिरहँदा नेपाल पनि यो भाइरसबाट आक्रान्त छ। कोरोनाबाट जोगिने प्रभावकारी उपाय सामाजिक दूरी लगायतका सुरक्षा मापदण्डहरू हुन्। तर देश र समाजप्रति जिम्मेवार हुनुपर्ने विभिन्न दल र सङ्गठनहरू नै यसको विपरीतका गतिविधिमा संलग्न हुनु दुःखद हो। बाँकेमा नदी र खोलाबाट हुँदै आएको ढुङ्गा, गिटी र बालुवाको अवैध चोरी निकासी नियन्त्रण गर्न गृह प्रशासनले सशस्त्र प्रहरी बल नै परिचालन गरेको छ। राजनैतिक संरक्षणमा हाकाहाकी तस्करी गर्ने क्रम बढेपछि अहिले हतियार सहित सशस्त्र प्रहरीले राप्ती नदी र मुगुवा खोलामा गस्ती र निगरानी गर्न थालेको हो।
मुगुवा खोला छेउमा अनुमति बिना यसरी घाटगद्दी गरी राखिएको ढुङ्गा गिट्टी अनुगमनका लागि राप्ती सोनारी गाउँपालिकाका जनप्रतिनिधिसहित स्थानीय प्रशासनका अधिकारीहरू पटक पटक निरीक्षणमा आए पनि राजनीतिक संरक्षणमा हुँदै आएको अवैध चोरी निकासीमा संलग्नलाई कारबाही गर्न भने सकेका छैनन्। राजनीतिक संरक्षणका कारण राज्यको नियमनकारी शक्तिलाई चुनौती दिँदै आएको तस्करको समूहले राप्ती सोनारीको यो खोलामा यसरी जताततै ढुङ्गा गिट्टी र बालुवा थुपारी हाक्काहाक्की चोरी निकासी गर्ने क्रम बढेपछि आजित भएको प्रशासनले सशस्त्र प्रहरी बल नेपाल नम्बर 42 रिजर्भ गण हेडक्वार्टर शमशेरगञ्जलाई तस्करी रोक्न लिखित निर्देशन दिएको छ।
सुरक्षा संयन्त्रहरू चाहिँ धेरै ठाउँमा चाहिँ व्यस्त भएको कारणले शमशेरगञ्जमा बसेको सशस्त्रको बेस क्याम्पलाई चाहिँ मैले पत्रै लेखेर चाहिँ यो नदी दोहन नियन्त्रण र यसको व्यवस्थापनका लागि चाहिँ त्यहाँको एसपी साहबलाई चाहिँ हामीले अनुरोध गरेका छौँ।
राप्ती नदी र मुगुवा खोलाबाट हुँदै आएको यो अवैध धन्दाका नाइकेलाई नेपाल प्रहरीले नियन्त्रण गर्न नसकेपछि सशस्त्र प्रहरी बल परिचालन गरिएको हो। सशस्त्र प्रहरी बलले स्थलगत निरीक्षण गरी खोलामा हात हतियार सहितको फौजलाई दिनरात निगरानीमा खटाइरहेको छ। यो स्थानमा नेकपा र नेपाली काङ्ग्रेस दुवै पार्टीका नेताको संरक्षणमा नदी दोहनसँगै चोरी निकासी हुँदै आएको पाइएपछि सशस्त्र प्रहरी परिचालन गर्नु परेको सुरक्षा अधिकारीको भनाइ छ।
पत्र आउनुभन्दा अगाडि पनि यस इलाकामा दैनिक रात्रिको समयमा, दिनको समयमा सम्भव भएसम्म पट्रोल गरेर नियन्त्रणमा लिइरहेका थियौँ र अब आइन्दा गाउँपालिकाको सहयोग र स्थानीय प्रशासनको अनुरोधलाई अझ व्यापक रूपमा यस ठाउँमा नियमित दिनरात गस्ती गरेर यसलाई नियन्त्रण लिने प्रयास गर्छौँ। अन्य कुराको व्यवस्थापनमा चाहिँ गाउँपालिका, स्थानीय प्रशासन र यो जिल्लाको संयोजक समिति छ, यो जिल्ला संयोजक समिति, त्यसले अरू निर्णयहरू गर्नेछ। हामीले चाहिँ सुरक्षा र यसको नियन्त्रणमा हामीले सहयोग गर्ने मात्र हाम्रो कुरा रहेन र यसलाई नियन्त्रण गर्नलाई हामी हरसम्भव प्रयास गर्नेछौँ।
3 वर्षदेखि हुँदै आएको नदीजन्य वस्तुको तस्करी नियन्त्रण गर्न थालेपछि सङ्गठित तस्करको समूहले स्थानीय प्रशासन प्रमुखलाई नै हटाउन केन्द्रीय र प्रदेश सरकारका मन्त्रीलाई दबाब दिँदै आएको समेत जनप्रतिनिधिले खुलासा गरे।
जसले राम्रो काम गर्छ उसैलाई झन् चाहिँ नेता मन्त्रीहरूले सबैजना जुन दबाब दिने जुन सिस्टम छ, काम गर्ने व्यक्तिलाई पनि जुन टर्चर गर्ने सिस्टम छ, त्यसले गर्दा पनि यो यस्ता खोलाहरू अथवा चाहिँ अन्य चोरीका कामहरू चाहिँ बन्द नहुनको कारण पनि हो।
राजनैतिक आडमा अवैध धन्दाका नाइकेले मुगुवा खोलाको 2 देखि 3 किलोमिटर क्षेत्रसम्म कम्तीमा 20 करोड रुपैयाँ भन्दा बढीको गिट्टी ढुङ्गा चोरी निकासीका लागि थुपारेका छन्। हाक्काहाक्की तस्करी भइरहेको यो दृश्यलाई केन्द्रीय र प्रदेश सरकारले देखेको नदेखे झैँ गर्दै आएका छन्। गृह प्रशासनले राज्य शक्ति भन्दा तस्कर बलिया हुन थालेपछि सशस्त्र फौजलाई खोलाको निगरानीमा खटाउनु परेको हो। कान्तिपुर समाचारका लागि जे पाण्डेका साथ सविता जेसी, मुगुवा खोला, बाँके।
राजनैतिक संरक्षणकै कारण राज्य शक्तिभन्दा तस्करहरू बलिया भएका हुन्। यस्ता समूहलाई कानुनी दायरामा ल्याउन नेपालगञ्ज प्रशासनले चालेको कदम सराहनीय छ।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
Corona virus रोकथाम गर्न पूर्वी नाका काकडभित्ता लकडाउन घोषणासँगै बन्द छ। आधिकारिक रूपमा काकडभित्ता नाका बन्द भए पनि नेपाल भारत आउजाउ गर्ने मानिसको अहिले दैनिक भिड हुने गरेको छ। दैनिक 500 भन्दा बढी मानिस ओहोर दोहोर गरे पनि न्यूनतम स्वास्थ्यको मापदण्ड अपनाइएको छैन।
कोरोना भाइरस संक्रमणको रोकथाम गर्न लकडाउनको घोषणासँगै नेपाल भारतको पूर्वी नाका काँकरभिट्टा सरकारले बन्द गरेको हो। तर अहिले नेपालबाट भारत जाने र भारतबाट नेपालतर्फ आउने मानिसको लर्को लागेको छ। कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा स्वास्थ्यको न्यूनतम मापदण्ड ज्वरो समेत नाप्ने गरिएको छैन। यसले जोखिम बढाएको छ। अहिले पनि दुई देशबीच आधिकारिक रूपमा सीमा नाका बन्द नै छ। सरकारले कि त पूर्ण रूपमा नाका बन्द गर्नु पर्यो, होइन भने व्यवसाय चलायमान बनाउन नाका खोल्नुपर्ने माग छ।
काँकरभिट्टाको बोर्डर चाहिँ कस्तो रहेछ भने व्यवसायहरू छ भने हामी होटल व्यवसाय चाहिँ सबै इन्डिया, भुटान, बङ्गलादेशबाट आऊ जाऊ भन्दाखेरि मात्रै चल्ने रहेछ। एक दिन भए पनि यहाँ आएर बसेर चाहिँ अलिक चल्ने भएकोले गर्दाखेरि चाहिँ अलिक सजिकरण गरेर यो नाका चाहिँ खोलेदेखि अलिक राम्रो हुन्थ्यो भन्ने लागेको छ।
नेपालबाट भारततर्फ जाने विद्यार्थी, उपचार गर्न जाने बिरामी र कामदार छन्। नेपालतर्फ आँखाको उपचार गर्न आउने बिरामी बढी छन्। स्वास्थ्यको मापदण्ड पुरा गरेर आउने पर्यटकलाई समेत दुःख दिएको व्यवसायीको गुनासो छ।
72 घन्टाको जुन PCR को एउटा नेपाल सरकारले भनेको छ, यो PCR मापदण्ड पुरा गरेर आइरहँदा पनि मान्छेलाई कहाँ दुःख दिएको छ भने तपाईँको चाहिँ गृह मन्त्रालयको पत्र ल्याउनु पर्ने, सिडिओ कार्यालयको पत्र ल्याउनु पर्ने, यो विभिन्न चाहिँ मान्छेलाई झमेला किन दिने? आखिरी 72 घन्टाको PCRलाई नेपाल सरकारले मान्यता दिएको छ भने गृह मन्त्रालयको फेरि उसलाई चाहिँ किन पत्र चाहिने? यी विविध कुराले दुःखको कारणले गर्दाखेरि आज पर्यटन व्यवसाय अति धराशयमा पुगेको छ र यसलाई सरकारले चाँडोभन्दा चाँडो यसको निर्णय गरोस्।
नाकामा मानिसको भिड देख्दा लकडाउन घोषणाभन्दा अगाडिको जस्तो अवस्था देखिन्छ। कोरोना भाइरस रोकथामका लागि नेपाल भारत सीमा काँकरभिट्टा बन्द छ, तर सामान्य कागज देखाएर दैनिक रूपमा 500 भन्दा बढी मानिसहरू नेपाल भारत आवतजावत गर्छन्। सामान्य स्वास्थ्यका उपकरण पनि प्रयोग गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेश मुखिया, काँकरभिट्टा, झापा।
यसैगरी भारतसँग सीमा जोडिएका नाकामा स्वास्थ्यको मापदण्ड लागू गरिएको भने पनि व्यवहारमा भने पालना भएको छैन। सीमामा हुने अव्यवस्थित आउजाउले कोरोना संक्रमणको जोखिम बढाएको छ। सडक मापदण्ड कार्यान्वयन नहुँदा सिद्धिचरण राजमार्ग आसपासमा पर्ने ओखलढुङ्गा सदरमुकाम र बजार क्षेत्र साँघुरिँदै गएको छ। सडक विभाग र स्थानीय सरकारका बीचमा समन्वय नहुँदा सडकमै जोडेर घर टहरा निर्माण गर्नेको सङ्ख्या बढ्दै जाँदा बजार क्षेत्र साँघुरो बन्दै गएको हो।
मूल सडकदेखि दायाँ बायाँ 15 मिटर छोडेर मात्रै घर टहरा जस्ता संरचना निर्माण गर्ने नियम छ। तर सिद्धिचरण राजमार्ग आसपासका बजार र बस्तीमा यो नियम कार्यान्वयन भएको छैन, जसका कारण हर्कपुरदेखि माने भन्ज्याङ हुँदै ओखलढुङ्गा सदरमुकामकै गोरुमारे भन्ज्याङ, रमाइलो डाँडा लगायतका क्षेत्र साँगुरो र कुरूप बनेको छ। सडक डिभिजन कार्यालयले यसको कार्यान्वयन सम्बन्धित स्थानीय तहले गर्नुपर्ने भन्दै आफू पन्छिएको छ।
एउटा सडक विभागले मात्रै होइन कि यसमा हामीले स्थानीय जुन सरकार पनि बनिसकेको अवस्था छ, उहाँहरूको ठुलो रोल हुन्छ यसमा। उहाँहरूसँग समन्वय गरेर मैले अब गाउँपालिका अध्यक्षज्यूहरूसँग भनिरहेको छु, चाहे एक्सेस रोडको कुरामा होस् या पर्मानेन्ट स्ट्रक्चरका कुरा होस्।
सम्बन्धित स्थानीय तहका जनप्रतिनिधि भने राजमार्ग सडक विभाग अन्तर्गत पर्ने र त्यसको मर्मत, स्तरोन्नति र फराकिलो बनाउने काममा स्थानीय तहले केही गर्नै नपाउने कानूनी समस्या भएको बताउँछन्।
कि नगरपालिकाले अधिकार दिनु पर्यो कि त्यो 15-15 मिटरको मापदण्ड तपाईँले कायम गर्नको लागि सम्बन्धित जग्गा धनीलाई चाहिँ परिपत्र गरिदिनु पर्यो भन्ने कुरा मैले डिभिजन प्रमुखलाई त्यो कुरा पनि राखेँ बैठकमा। तर उहाँले पनि लाग्छ कुनै त्यस्तो किसिमको कानुनी प्रावधान नभएर नै हुनसक्छ, पत्र लेख्ने काम लिखित रूपमा हामीलाई जानकारी गराउनु भएन।
सिद्धिचरण राजमार्ग सञ्चालनमा आएको 2 दशक बितिसक्दा समेत सडक विभागले सडकभित्र परेको जग्गाको लगत कट्टा गरेको छैन, जसका कारण सडकभित्र पर्ने जग्गाको स्थानीयले अहिलेसम्म राजस्व तिर्दै आएका छन्। यदि सरकारले जग्गाको लगत कट्टा गरी घर टहराको कानून बमोजिम मुआब्जा दिने हो भने 15 मिटर छोड्न सकिने स्थानीयको भनाइ छ।
यो 15 मिटरभित्रको चाहिँ हामीलाई मुआब्जा दिएर लागत कट्टा गरेर यहाँका स्थानीयहरूले, यहाँका चाहिँ जुन जग्गा धनीहरूले चाहिँ तिरो तिर्नबाट वञ्चित, राज्यलाई कर तिर्नबाट वञ्चित भएदेखि र त्यसपछि यहाँका स्थानीयहरूले चाहिँ सही मुआब्जा पाएदेखि यो 15 मिटर छोड्न यहाँका स्थानीयहरू तयार हुनुपर्छ भन्ने मलाई लाग्छ।
संघ र स्थानीय सरकार बीचमा समन्वय नहुने हो भने यो समस्या झनै बढ्दै जाने देखिन्छ। सडकमै जोडेर अस्थायी र स्थायी संरचना बनाउँदा सडक साँगुरो भई दुर्घटनाको जोखिम पनि बढाएको छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, ओखलढुङ्गा।
सडकमै जोडेर घर टहरा निर्माण गर्नेको सङ्ख्या बढ्दै जाँदा बजार क्षेत्र साँघुरो बन्दै गएको छ। यस्तो समस्या देशैभर छ, जसले सडक दुर्घटना बढाएका छन्।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
नेपाललाई कुखुराको मासुमा आत्मनिर्भर बनाउन देशैभरि ब्रोइलर कुखुरा प्रवर्धन कार्यक्रम सरकारले चलाइरहेको छ। अहिले नेपाल कुखुराको मासुमा आत्मनिर्भर बनेको छ। जसरी उत्पादन बढेको छ, किसानले मुनाफा त्यही अनुपातले भने लिन सकेका छैनन्। कारण हो सरकारले ब्रोइलर कुखुराको समर्थन मूल्य नतोक्नु। लागत नै उठ्न छोडेपछि रूपन्देहीका अधिकांश किसानले लोकल कुखुरा पालनमै फर्कन थालेका छन्।
मैले कुखुरा पालेको लगभग 30-35 वर्ष भइसक्यो, मैले केही गर्न सकेको छैन। दुई लटमा कुखुरा राम्रोसित राम्रो भयो भने ठिकै छ, दुई लटमा राम्रो भयो फेरि के अरे सालमा 5 लट लगभग निकालिन्छ एउटा फार्मबाट। अब दुई लट राम्रो भयो 3 लटमा गइहाल्छ।
किशन प्रसाद चौधरीलाई जस्तो ब्रोइलर कुखुरा बिक्री नभएर लागत नै नउठ्ने गरी बेच्नु परेको समस्या हरेक किसानको हो। मूल्यमा एकरूपता नहुँदा कहिले नाफा त कहिले घाटै खाएर बिक्री गर्नुपर्छ। त्यसको विकल्पमा रूपन्देहीका अधिकांश किसानले लोकल कुखुरा पाल्न सुरु गरे। ब्रोइलर र लोकल कुखुरा पाल्दाको फरक के पाए किसानले?
ब्रोइलर पालेर अहिलेसम्म घाटा खाइयो भने अब केही न केही किसानहरू चाहिँ अहिले लोकलतिर चाहिँ आकर्षित हुनुभयो। लोकल चल्ला भनेको एक हिसाबले चल्ला त्यति रेट पनि नघट्ने, लोकलको मासु पनि तपाईँको 400मा उत्पादन भएर 500-600सम्म बेच्न पाइने। त्यस कारणले किसानहरू चाहिँ केही लोकलतिर चाहिँ जोडिनु भयो।
सामान्यतया ब्रोइलर कुखुरा 45 दिनमा तयार हुन्छ। तयार भए लगत्तै बिक्री गर्नुपर्छ। धेरै दिन रहे मर्ने सम्भावना हुन्छ। तर लोकल कुखुरामा त्यस्तो हुँदैन। 4 महिनामा तयार भएपछि बिक्री नभए पनि लामो समयसम्म राख्न सकिन्छ। स्थानीय दाना र सिप अनुसार पाल्न मिल्ने र मूल्य यथावत हुने हुँदा घाटा बेहोर्नु पर्दैन। किसानको रुचि बढेपछि लुम्बिनी प्रदेश सरकारले लोकल अथवा ग्रामीण कुखुरा प्रवर्धन कार्यक्रम सुरु गरेको छ।
अब थोरै ठाउँमा पाल्न सकिने, थोरै लगानीमा पाल्न सकिने, आफूसँग भएको ज्ञान सिप, स्थानीय ज्ञान सिपमा पाल्न सक्ने, स्थानीय स्तरमै भएको दानाबाट उत्पादन गर्न सक्ने, मार्केट चाहिँ सधैँ स्टेबल हुने, घट्न नघट्ने बरु बढ्ने। ग्रामीण कुखुरा प्रवर्धन कार्यक्रम हाम्रो धेरैजसो स्थानीय तहहरूले पनि प्राथमिकतामा राख्नु भएको छ र विज्ञ केन्द्रले पनि पोषण सुधारको लागि ग्रामीण कुखुरालाई प्रवर्धन गर्ने कार्यक्रम र लक्ष्य लिएको छ। त्यसले गर्दा अब मार्केटमा ग्रामीण कुखुरा पालनमा अलिकति वृद्धि भएकै हो।
ब्रोइलर कुखुराको मूल्य निर्धारण उत्पादन र मागका आधारमा गरिन्छ। सरकारले उचित समर्थन मूल्य तोक्नुपर्ने हो, तर व्यवसायीहरूले आफू अनुकूल मूल्य घटबढ गराउँछन्। लोकल कुखुराको मूल्य तलमाथि नहुने हुँदा मूल्य तोकिँदैन। नेपाली आम उपभोक्तालाई कडा र रेसायुक्त मासु मनपर्ने भएकाले लोकल कुखुरा धेरैको रोजाइमा पर्छ। तौल बढाउन ब्रोइलरको दाना खुवाएर ब्रोइलर जसरी लोकल पाल्न थालिएको छ। यसरी पालिएका कुखुराको मासु खान भने उपभोक्ताले खासै रुचाएका छैनन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैना मैना, रूपन्देही।
सरकारले कृषि उत्पादनका समर्थक मूल्य नतोक्दा किसानहरू मर्कामा परेका छन्। कृषिलाई मुख्य पेसाको रूपमा विकास गर्ने हो भने किसानलाई जोगाउने खालका कार्यक्रम ल्याउन जरुरी छ। यसबारे तपाईँका आफ्ना विचार छन् भने हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ। प्रदेश विशेष आजको लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.